स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोको प्रश्न थियो, सम्याक मगरले लेख्नुभएको थियो क्रेस्ट कहिले डिम्याटमा आउँछ भनेर लेख्नुभएको थियो र उहाँकै बारेमा अब कुरा गरौँ। क्रेस्ट चाहिँ डिम्याटमा आइसकेको छ र अब कुरा गरौँ यो कम्पनी चाहिँ कतिसम्म पुग्छ हैन, यसको बारेमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो र उक्त आइपिओ चाहिँ यसले के गरेको छ, बाँडफाँड गरिसकेको छ। त्यसमध्ये पनि यसले 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याएको थियो भने कर्मचारीका लागि चाहिँ यसले 67,000 किता छुट्याएको छ र म्युचुअल फन्डका लागि 1,12,500 किता छुट्याएको थियो। त्यस्तै सर्वसाधारणका लागि भने कम्पनीले 18,45,000 किता छुट्याएको थियो र यो कम्पनीको बिक्री प्रबन्धकमा NIMBS क्यापिटललाई चाहिँ यसले नियुक्ति गरेको थियो। त्यस्तै अब कम्पनीलाई इक्रा नेपालले चाहिँ के कस्तो रेटिङ प्रदान गरेको छ भन्दाखेरि यो कम्पनीलाई चाहिँ इक्रा नेपालले BB प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्छ हैन। त्यस पछाडि अब यहाँ अर्को साथीको प्रश्न लिन्छु। विश्वास अफिसियलले लेख्नुभएको छ, फाइनल्ली क्रेस्ट पनि डिम्याटमा आयो, 5वटा डिम्याटबाट 50 किता परेको छ, 8वटा डिम्याट एकाउन्टबाट भर्दा कतिसम्म पुग्ला यसको कारोबार भन्नुभएको छ। अब उहाँको प्रश्नको आधारमा कुरा गर्दाखेरि यो कम्पनीको चाहिँ अहिलेलाई 81 80 81 को बुक भ्यालुको आधारमा यो कम्पनीको यदि नेपाल धितोपत्र बोर्डले चाहिँ यसको ओपनिङ रेन्जलाई निर्धारण गर्यो भने यसको अहिलेको ओपनिङ रेन्ज भनेको 103 रुपियाँ 26 पैसादेखि 309 रुपियाँ 78 पैसासम्म हुन आउँछ। भने पछाडि कम्पनीको पहिलो दिन कारोबारमा यदि नेपाल धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति दिएर यही अहिलेको 81 को रिपोर्टलाई आधार मानेर दियो भने चाहिँ यसको पहिलो ओपनिङ रेन्ज 309 रुपियाँ 78 पैसामा हुन आउँछ। र कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ अब यो पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स बराबरकै कम्पनी भएको कारणले गर्दाखेरि यसको पनि सजिलै 15-20 हजार मजाले पुग्ने देखिन्छ। होल्ड गर्नुहोला, जतिजनालाई परेको छ सम्पूर्णजनालाई बधाई छ। र तपाईँहरूलाई म के भन्छु भने नेपाल माइक्रो र क्रेस्ट माइक्रो चाहिँ फरक छ। क्रेस्ट माइक्रोले लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्छ भने नेपाल माइक्रो चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरतर्फ पर्ने कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको 20,70,000 किता मात्रै हो। त्यो कारणले गर्दाखेरि यो कम्पनी पनि एकदम लो क्याप सेक्टरमा पर्छ। तपाईँहरूले क्रेस्टलाई पनि एकदमै होल्ड गर्नुहोला। र अब कहिलेदेखि कारोबारमा आउँछ भन्दाखेरि चाहिँ यो कम्पनी नेपाल माइक्रो इन्सुरेन्स जति टाइम चाहिँ लगाउँदैन। आशा गरौँ कम्पनीले अबको 10 दिनभित्रमा चाहिँ पक्कै पनि कारोबार सुरु गर्नेछ। र हजुरहरूलाई म एउटा के कुरा भन्न चाहन्छु र हजुरहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु भने मेरो भिडियो चाहिँ को को साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ नवलपुरदेखि छु, काउसोती। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ सो कमेन्ट गर्नुहोला र आइपिओ पर्ने जतिले होल्ड गर्नुहोला। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।